उपभोक्तालाई सहज सेवा दिने उद्देश्यले स्थापना गरिएका सार्वजनिक संस्थान सरकारकै कारणले धराशायी हुने अवस्थामा पुगेका छन्। सरकारले गरेका निर्णयले नै संस्थान डुब्ने अवस्थामा पुगेका हुन्। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड र नेपाल खाद्य संस्थानलाई सरकारले उपभोक्तालाई राहत दिन चाडपर्वमा सहुलियत पसल सञ्चालन गर्न निर्देशन दिए पनि सो बापतको शोध भर्ना रकम निकासा नगर्दा ती संस्थान धराशायी भई डुब्ने अवस्थामा पुगेका हुन्। आर्थिक वर्ष 2071-72मा मन्त्री परिषदको निर्णयबाट महँगो मूल्यमा 10,000 टन चिनी खरिद गरेर सस्तोमा बेच्दा कर्पोरेसनलाई घाटा भएको 4 करोड 85 लाख 50 हजार रुपैयाँ रकम निकासा भएको छैन। यस्तै चाडपर्वमा सुपथ मूल्य पसल सञ्चालन गरेको र बजार मूल्य नियन्त्रण गर्न चिनी खरिद गरे बापत विगत 5 वर्षदेखिको 16 करोड 61 लाख 62 हजार रुपैयाँ निकासा हुन सकेको छैन। लामो समयदेखि शोधभर्ना बापतको रकम निकासा नहुँदा संस्थान नै डुब्ने अवस्थामा पुगेको हो। आपूर्ति मन्त्रालयका अनुसार सुपथ पसल सञ्चालन गरेको र खाद्यान्न बफर स्टकमा राखे बापत खाद्य संस्थानको 5 वर्षदेखिको 9 करोड 43 लाख 20 हजार रुपैयाँ निकासा भएको छैन। साल्ट ट्रेडिङ कर्पोरेसनलाई चिनी खरिद गरेको र सहुलियत पसल सञ्चालन गरेको 6 करोड 97 लाख 5 हजार रुपैयाँ निकासा हुन सकेको छैन।